Welcome my channel, guys.
तपाईँको लागि लिएर आएको छु एउटा न्यू ट्रेलर, जो हो बलिउड मुभीबाट। यसको अलरेडी मैले ट्रेलर रिभ्यू पहिला गरिसकेको हुँ। अब पर्फेक्टली एन्ड क्लियरिफाइङ यो मुभीको ट्रेलरै आइसकेको छ। सो हामी let start गरौँ ब्रेकडाउन। सो ट्रेलरमा तपाईँले हेर्न सक्नुहुन्छ बबी देओललाई, किनकि यो भनेको बन्दर मुभी हो। अनि बन्दर मुभीको पहिला मैले ट्रेलर रिभ्यू गरेको थिएँ, अनि अहिले यसको फुल ट्रेलर नै अब युट्युबमा एभाइलेबल छ। सो मुभीको तपाईँको स्टार्टिङ भनेको त्यही जेलबाट, पुलिसको अथिबाटै स्टार्ट हुन्छ। मुभीमा अब यसमा बबी देओलको नेगेटिभ एन्ड पोजिटिभ दुवै रोल रहेछ। मुभी भनेको यसमा तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै डिसपोइन्टिङ मुभी छ यो, क्योंकि उहाँलाई यस्तोले उहाँको जुन भिलेन रोल्स पहिलाको छ मुभीहरूमा गर्नुभएको, एनिमलमा हेरेँ हामी, अझै मुभीहरूमा हेरेँ, एकदमै बेस्ट मुभी थियो र उहाँको त्यो रोल पनि एकदमै ज्यादा थियो। तर यो मुभीमा उहाँको एउटा बेग्लै टाइपको कोरियोग्राफी बनाइदिएछ, जस्ट अफ लिड रोल दिइदिएछ, उहाँको माथि नै स्टोरी दिइदिएछ। तर मुभीमा भनेको सबभन्दा बढी डिसपोइन्टिङ गर्ने मुभी भनेको तपाईँको उहाँको यसमा नेगेटिभ रोल पनि सस्पेन्स र पोजिटिभ रोल पनि सस्पेन्स छ उहाँको। मतलब उहाँको भन्दा भनेपछि मतलब पोजिटिभ रोल त कुनै पनि छैन उहाँको। हेर्न सक्नुहुन्छ, गर्ल्समाथि बढी एट्र्याक्टिभ हुनुहुन्छ प्रपर टाइपको। यसमा भनेको तपाईँको त्यही एट्र्याक्टिभले गर्दा त्यो एउटा गर्ल हुन्छ जुन उहाँले स्टक गर्छ, बढी चाहन्छ।
मेरा गाना ना भावे।
पछि अब कुरा नमिलेर होला र रेप केस फाइल गर्छ। सो रेप केस फाइल गरेपछि उहाँले अब त्यो पुलिसले समात्छ, लग्छ। सो लगेपछि के हुन्छ यसमा तपाईँको अब पुरै जेलकै मुभी सिन छ, पुरै पब्लिकमा जान्छ गिल्टी
हमने कुछ किया है या नहीं?
अर not guilty भनेर सोसल मिडिया जुन आजकलको टाइपको ट्रेन्ड छ। सो तपाईँले यो भनेको उहाँ एउटा सिङ्गर हो, उहाँलाई समाजमा फेस टु फेस चिन्छ मान्छेहरू, तर झन् उहाँलाई एउटा डर हुन्छ कि मान्छे बिर्सिन्छ, तर यो केसले उहाँ झन् अझै पपुलर भइहाल्नुहुन्छ। इफ मुभीले यो ट्रेलरले यो पनि हेराउँछ कि एउटा भनेको दुवैको सँगै होला यो एउटा हाइलाइट हुनको लागि, तर यसमा यो पनि हुनसक्छ इफ बबी देओल यसमा गिल्टी पनि हुन सकिन्छ, किनकि सो पुरै हेरेको छैन। अनि त्यसमा तपाईँको जेलको एक्चुअली ट्रु प्रिजनर बनेपछि के के भोग्नुपर्छ जेलमा, कस्तो अति ट्रबल हुन्छ, कस्तो गाह्रो हुन्छ भनेर त्यो
नो वे।
कुराहरू तपाईँले हेराइएछ। जेलको भित्रको लाइफ कस्तो हुन्छ त्यो पुरै डिस्क्राइब गरिएको छ। यसमा भनेको यो भनेको एउटा यस्तो मुभी हो कि तपाईँ फ्यामिलीसँग हेर्न सक्नुहुँदैन, किनकि जस्ट अफ यसमा एडल्ट सिन पनि रहेछ, प्लस गालीहरू पनि धेरै छन्। सो अड वर्ड्सहरू जुन कि तपाईँ फ्यामिली या चिल्ड्रेन या कसैसँग हेर्न सक्नुहुन्न। मुभी भनेको एकदमै चाहिँ हाइपमा जान्छ। यसको डार्कनेसलाई तपाईँको एकदमै त्यो जेलको जुन डार्कनेस टाइपको हुन्छ, त्यो पेनफुल सिस्टमहरूको हुन्छ, त्यो सबै कुराहरू आउँछ। तर मुभीले एउटा डिसपोइन्टिङ कतै न कतै गर्छ, किनकि यो मुभी भनेको एकदमै तपाईँको लिटरली मान्छेले मन नपनि पराउन सक्नुहोला, किनकि because यो टाइपको स्टोरीहरूको मुभी
रेप नहीं किया।
बलिउडमा धेरै पहिला पनि आइसकेको छ। सेम टु वान हिरोलाई एक्युज गर्ने, हिरो पछि कोर्ट केसमा जित्ने खालको एकदम वगेरा वगेरा त्यो पुरै रहेछ। त्यो एज अ सेम स्टोरी पनि लाग्छ, किनकि मुभीमा एकदम स्टोरी भनेको स्ट्यान्ड कम्फर्टेबल छैन। जस्तो अरू उहाँको मुभीहरू जस्तो भिलन्स रोल्सहरू गर्नुभयो नागार्जुन गर्न विजयको मुभीमा, प्लस चाहिँ त्यो एनिमल मुभीमा त्यो एउटा स्ट्रङ भाइब दिन्थ्यो कि या वारको तपाईँको क्यामियो रोलमा उहाँको जुन अल्फावाला थिए डायलग थियो, त्यो मुभीको एकदमै बेस्ट थिए भाइब दिन्छ, गुसबम्प टाइपको दिन्छ। तर यो मुभीमा उहाँ जस्ट लाग्छ what is this, तपाईँले के बनाइदियो यो बाबासे जस्तो मुभी, यस्तो फिल हुन्छ। तर मुभी भनेको तपाईँको बढी एक्सपेक्टेसन पनि यो मुभीसँग छैन, किनकि यो मुभीले एकदमै बेग्लै आफ्नो भित्रको जुन स्टोरी एन्ड ल्यान्डिङ रहेछ त्यो एकदमै एडल्ट टाइपको रहेको छ। सो if गालीहरू मन पराउनुहुन्छ भने यो मुभीहरू हेर्न सक्नुहुन्छ, तर I can suggest you don't see your family, okay? मतलब तपाईँ आफ्नो फ्यामिली मेम्बरसँग नहेर्नु होला साथमा मुभी, किनकि यो मुभी त्यो खालको हेर्ने छैन। So thank you for watch. So हामी Thank you for my supporting to me and see you next video.
Thanks for watching. Please like, comments and subscribe.